जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। यही 2082 फागुन 21 गते प्रतिनिधि सभा सदस्यको चुनाव हुन गइरहेको छ र त्यो चुनावमा भोट कसरी हाल्ने, के के गर्नुपर्छ, आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। भोट हाल्नु भनेको खालि एउटा कागजमा छाप लगाउनु मात्र होइन, यो तपाईले आफ्नो भविष्य छान्ने सबैभन्दा ठुलो अधिकार हो। तर आज पनि धेरै दाजुभाइ दिदीबहिनीहरूलाई भोट कसरी हाल्ने, के के चाहिन्छ, कहाँ जानुपर्छ थाहा नै हुँदैन। आजको भिडियोमा म तपाईलाई 2 मिनटमै भोट हाल्ने सही तरिका बुझाइदिनेछु। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, नेपालमा भोट र चुनाव सम्बन्धी सम्पूर्ण काम हेर्ने निकाय हो इलेक्सन कमिसन अफ नेपाल, निर्वाचन आयोग। अब भोट हाल्न जानु अघि तपाईहरुको मतदाता नामावलीमा तपाईहरुको नाम छ कि छैन, भोटर आइडी तपाईहरुको बनेको छ कि छैन, त्यो तपाईहरु एकदमै राम्रोसँग पहिला हेर्नु। यदि तपाईहरुको भोटर लिस्ट छैन, मतदाता नामावलीमा तपाईहरुको नाम छैन भने तपाईहरु भोट हाल्न सक्नुहुन्न। यदि भोटर लिस्ट छ भने त्यसपछि भोट हाल्न जानुहुँदा आफ्नो नागरिकता वा मतदाता परिचय पत्र अनिवार्य लिएर जानुहोस्। अब तपाईहरु आफ्नो मतदान केन्द्रमा पुग्नुहोस्। अब तपाईहरुको मतदान केन्द्र कहाँ छ तपाईहरु खोजेर जानुहोस्। अब यहाँ मतदान केन्द्रमा पुगेपछि पहिला लाइनमा बस्नुहोस्, कर्मचारीलाई आफ्नो परिचय देखाउनुहोस्। त्यसपछि तपाईलाई ब्यालेट पेपर दिन्छ। एउटा के दिन्छ त? ब्यालेट पेपर दिन्छ। ब्यालेट पेपर पाएपछि आफूले रोजेको उम्मेदवारको चिन्हमा सही तरिकाले छाप लगाउनुपर्छ। अब तपाईहरु कुन उम्मेदवारलाई जिताउन चाहनुहुन्छ त्यो चिन्ह हुन्छ, सबै चिन्ह हुन्छ, एउटा चिन्हमा त्यहाँ छाप लगाउनुपर्छ। छाप लगाइसकेपछि त्यो ब्यालेट पेपर ब्यालेट बक्सभित्र तपाईहरुले हाल्नुपर्छ। भोट हालिसकेपछि तपाईको औँलामा मसी लगाइन्छ। के भोट हालिसकेपछि तपाईको औँलामा मसी लगाइन्छ। यही मसीले देखाउँछ तपाईले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। याद राख्नुहोस्, भोट हाल्नु भनेको कुनै पार्टीको मात्रै कुरा होइन, यो देशको भविष्यसँग जोडिएको कुरा हो। तपाईको एक भोटले शिक्षा, रोजगारी, स्वास्थ्य र देशको दिशा बदल्न सक्छ। त्यही भएर तपाईहरु राम्रो व्यक्तिलाई भोट दिनु। यदि यो भिडियो उपयोगी लाग्यो भने तपाईहरु सबैजना मिलेर यो भिडियोलाई सेयर गर्नु र यसपालि चाहिँ अब तपाईहरु राम्रो व्यक्तिलाई भोट दिनु, किनभने राम्रो व्यक्तिलाई भोट दिनुहुन्छ भने राम्रो काम गर्छ। ल त आजको लागि यति नै। हस्त नमस्कार।